लेखकले यस्तो खान्छ।
हुन्छ साथीहरू, मैले सेवारो विशेष गरेर आज म काम सकेर चाहिँ भर्खर मात्र काम सकेँ अनि घरमा फोन आएको थियो, अनि काम सकेर चाहिँ यहाँ आज फेरि पनि यो निमन्त्रणा स्वीकार गर्दै आज चाहिँ ललिता बहिनीको घरमा आएको छु। अनि विशेष मेरो चाहिँ ऱ्यान्डम भ्लग हो। अब विशेष चाहिँ यो फुड भ्लगिङ भइरहेछ, त्यसको लागि क्षमा चाहन्छु। अनि यहाँ हामी चाहिँ जति पनि छौँ वरपरका हामी आफन्तजनहरू जस्तै भएर चाहिँ यहाँ चाहिँ बसोबास गरिरहेको हामी छिमेकी नातामा हामी रहेर चाहिँ बसेका छौँ। आज फेरि पनि हाम्रो पात्रहरू हुनुहुन्छ, हाम्रो दिज्यू उता देखाइदेऊ, दिज्यू हुनुहुन्छ। अनि हाम्रो भान्जा पर क्लियर देखाएको छ कि छैन? हाम्रो शोभा लिम्बूको तपाईँहरूलाई दिज्यू हुनुहुन्छ। अनि हाम्रो भान्जा पर क्लियर देखाएको छ कि छैन? हाम्रो शोभा लिम्बूको तपाईँहरूलाई यो पनि जानकारी गराउँ, तपाईँहरूलाई राम्रोसँग पहिचान परिचय नहोला तरै पनि मैले भन्नै पर्छ। भान्जा अमित लिम्बू, यता हाम्रो आम्फै हुनुहुन्छ, यता हाम्रो माम्स हुनुहुन्छ, अनि यहाँ हाम्रो आसिफ लिम्बू, हाम्रो उता हाम्रो चेली हुनुहुन्छ, हाम्रो आसिफ लिम्बूको परिवार।
हजुर हजुर नमस्कार। हजुर हजुर
र आज पनि साथीहरू मैले देखाउनै पर्छ तपाईँहरूलाई अब कसरी चाहिँ रमाइलो गर्दैछु भन्ने कुराहरू। आज चाहिँ भोजनमा चाहिँ यो आएको छ, भोजनमा साँप्रो छ है, साँप्रो छ। यो साँप्रोहरू लिने काम गर्दैछु। पापड छ, यो चाहिँ हाम्रो, यो चाहिँ फेमस भयो हाम्रो मनाङ्गे आलु, यो चाहिँ फेमस, अहिलेको फेमस है। हामी यहाँ होटलतिर गयौँ भने एउटा आइटम यो पनि पाउन सक्छौँ हामी होइन। अनि अरू चाहिँ यहाँ हाम्रो पिकलको रूपमा चाहिँ चना केराउको चटनी छ, यो भयो साँप्रो भइगयो। अब चिकन लेग भनौँ इङ्ग्लिसमा है। अनि यो हाम्रो काँक्रा भइगयो है। विशेष आइटम धेरै छ, अब देखाउन बाँकी नै छ है तपाईँहरूलाई चाहिँ। सबैको भाग देखाइदेऊ, सबैको भाग।
होइन, अब आधी आधी भइसक्यो,
कसैले त घिचिसक्नुभयो क्या हो?
आधी आधी भइसक्यो।
हाम्रो टिकटकर हाम्रो चेली हुनुहुन्छ विनिता, विनिता होइन, हाम्रो
शान्ति।
टिकटकर विनिता खाएला भन्ने।
ए
हाम्रो टिकटकर चेली हुनुहुन्छ विनिता राई मगर, उहाँले मात्र खाइराखेको देख्छु। अनि अब उहाँलाई पनि भन्नुपर्छ ल खाएला। ए हाम्रो
बुढालाई फ्रेस पानी चाहिन्छ, फ्रेस पनि हुँदैन।
शोभा लिम्बू,
नमस्कार, हामी त सधैँ छुट्टिन्छौँ यो टोली।
अस्ति चाहिँ हाम्रो मैले तपाईँहरूलाई थर्ड ब्लगिङमा ब्लगिङ थर्डमा मैले देखाएको, उहाँको घरमा देखाएको छु। अनि आज चाहिँ विशेष गरेर ललिता बहिनीलाई देखाइदेऊ। ललिता बहिनी सेवा र भनिदिनु। आज चाहिँ विशेष गरेर चाहिँ साथीहरू उहाँको घरमा चाहिँ दह्रो मेजमानी जाँदैछौँ। यता चुपचाप गइरहेको छ, यहाँ यता पनि देखाइदेऊ।
चासो मारेर
बोल्दै गरौँ है, बोल्दै गरौँ।
होइन, साँप्रोले मुखै पो बुझ्छ जस्तो छ हौ। होइन, कति हो खानु बुनी गाँठे होइन, खाएको खाएको छ त। अब त एक ग्रुप त एक ग्रुप नछुटिनै पर्यो।
20 घरमा अब अलिकति दिउँ होइन,
आज यहाँ भोलि कहाँ, अब भोलि कसकोमा हुन्छ, हाम्रो ग्रुपमा त्यही हो।
20 हामी चाहिँ यहाँ 20 घर छौँ क्या साथीहरू होइन। 20 घरमा खाना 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 अब
घरमै भात पाक्दैन, हिँड्नु हिँड्यो खाएको
कति खानु क्या, कति खानु।
म एकपट्टिको दाँत पुरै दुखिसक्यो मेरो त।
र यस्तो अब के भन्दाखेरि मैले तपाईँहरूलाई भन्दै आइरहेको कुरा के भन्दाखेरि जिन्दगीमा दुःखहरू धेरै छ क्या, अनि त्यसमा सुख पाउन, शान्ति पाउन अथवा ती कुराहरूबाट चाहिँ विश्राम लिनको लागि चाहिँ हामी यसो कहिलेकाहीँ गर्न पनि पर्छ जीवनमा, होइन त मामा?
हो,
कति जिन्दगी त एक दिन त मर्छ नि त, मर्छ नि त, जिन्दगी त मर्छ नि त, होइन?
मर्छ।
अनि हामीले कामै काम कामै काम मात्र भनिरहेको हुन्छौँ, होइन त मामा?
हो,
365 दिन हुन्छ, 365 दिनमा 365 दिनै काम गरिरहेको हुन्छौँ नि त मान्छेको जिन्दगी, होइन र?
जिन्दगीमा रमाइलो पनि गर्नुपर्ने रहेछ, खानु पनि पर्ने रहेछ, एकै मरेर गइन्छ गइन्छ।
गइन्छ हो। सो हामीले बुझ्नुपर्छ। सो साथीहरू, तपाईँहरूले पनि यदि तपाईँहरूले बनाउन सक्नुहुन्छ यो प्रकारको नाताहरू चाहिँ बनाउनु पर्ने हुन्छ, होइन? हामीले हाम्रो जीवनहरूबाट तपाईँको छरछिमेकमा मिलेर बस्नुहोस्। त्यो दिनमा के थियो त्यो दिनलाई भुलिदिनुहोस्। आजको जीवनमा चाहिँ, आजको दिनमा चाहिँ शान्ति तरिकाले, सुख तरिकाले जिउनुहोस्, जसरी हामीले जिउँदैछौँ, होइन त?
हो, सुख शान्ति होस्,
सुख शान्ति तरिकाले
मिलिजुली गरेर बस्नु पाऊँ, सुख शान्तिले बाँच्नु पाऊँ, मजा गर्नु पाऊँ र राम्रो गरी हाम्रो ग्रुप सधैँ यस्तै भइरहोस्, नछुटोस्।
पाउँ भइरहोस्। आशिष यही रहोस्,
हाम्रो ग्रुप त कहिल्यै नछुटोस्, यो यस्तै भइरहनु परोस् मेरो त लागि है।
नछुटोस्, परोस्।
ग्रुप नछुट्योस् हो, कसैले ध्यानै दिएको छैन।
ग्रुप नछुटोस्। मासु चाहिँ खाँदा खाँदा एकपट्टिको दाँत झर्नु लागिसक्यो,
बरु दाँत झरोस्, मासु चाहिँ खानु परोस्।
होइन दाँत झरोस्, ग्रुप नछुटोस्। हो।
कुरो त सही आयो है अहिले मेरो बुढोकोबाट।
ल, आम्फैको तर्फबाट के भन्नुहुन्छ?
दाजु एक दुई शब्द जाओस्।
नभाँचिनु नि।
मलाई चाहिँ यो खया बिर्के भए हुन्छ।
ल, यस्तै नै भइरहोस् या के चाहिँ कस्तो चाहिँ भइरहोस् भन्ने कुरा चाहिँ आसिफ भाइको तर्फबाट चाहिँ व्यक्त गर्नु पर्यो।
ए सर्वप्रथम नमस्ते होइन तपाईँहरूलाई भ्लगमा। अब यो भनेको वर्ष दिनमा यसो कहिलेकाहीँ साथीभाइ यसो छरछिमेक यसो जमघट हो होइन, कहिलेकाहीँ अब जहिले तहिले त भन्न सकिँदैन, तर कहिलेकाहीँ हुँदाखेरि जस एकअर्काको दुःख सुख आदान प्रदान गर्ने एउटा होइन माध्यम पनि हो।
माध्यम पनि हो।
त्यही भएर यसो कहिलेकाहीँ हुँदा ठिकै हुन्छ।
सही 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 सही। अनि मैले तपाईँहरूलाई भनिहालेँ, अन्यथा नलिनु। हामी यस्तै प्रकारले जिउन सकौँ। तपाईँहरूको आशीर्वाद, माया, प्रेम हामीमा रहोस्। हाम्रो चाहिँ यस्तै प्रकारको चाहिँ दिनचर्याहरू